हाम्रो R15 version 4 बाइकमा कलर अप्सन्सको कुरा गर्दाखेरि चाहिँ एउटा यो रेसिङ ब्लूमा भइहाल्यो, अर्को भनेको ब्ल्याक कलर र रेड कलरमा एभाइलेबल छ। अल्मुनियम स्विङ आर्म पनि छ, पहिलाको भन्दा चेन्ज भएर आएको अल्मुनियम स्विङ आर्म पनि हो, त्यसले गर्दा पनि चलाउनलाई एकदम कम्फर्टेबल फिल गराउँछ। जुन चाहिँ एफजेड भर्जन 3 हो, यसमा तपाईँहरूले दुईवटा भेरिएन्टमा पाउनुहुन्छ, एउटा डिलक्स भर्जन र अर्को स्ट्यान्डर्ड भर्जन हो।
Hello guys, welcome back to our YouTube channel. आज पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ र आज भने हामी सधैँ चाहिँ बाइक स्कुटरहरूको जानकारी लिने क्रममा हामी यो यामाहाको सोरुम 32 पुतलीमा आएका छौँ र तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही पनि नयाँ साथी हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यहाँ तपाईहरु देख्न सक्नुहुन्छ दसैँ अफर चलिरहेको रहेछ हैन, बाहिर स्टिकर टाँसिरहेको छ। कोही साथीहरूले दसैँमा नयाँ बाइक चढ्ने सोचमा हुनुहुन्छ भने, यामाहा कम्पनीको नयाँ बाइक लिने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ आजको भिडियो विशेष उपयुक्त हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म नछुटाई स्किप नगरिकन हेर्नुहोला। अहिले हामी यामाहाको सोरुमभित्र छिरिसकेका छौँ र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यामाहा कम्पनीका विभिन्न मोडलका बाइकहरू, नयाँ नयाँ के के आएको छ बाइकहरू हैन, नयाँ बाइकमा चाहिँ के के फिचरहरू चेन्ज भएर आएको छ। विशेष गरी आजको भिडियोमा चाहिँ दसैँ स्पेसल अफर के के सुविधाहरू छ त त्यो बारेमा सम्पूर्ण कुराहरू डिटेल रूपमा चाहिँ हामी जान्नेछौँ र यहाँ एकजना सर हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले यसको बारेमा चाहिँ सोध्नेछौँ।
स्वागत छ सर।
नमस्ते सबैजनालाई, मेरो नाम अर्जुन ढुङ्गाना।
हजुरको नाम पनि भनिदिनु न। अहिले यामाहाको कुन कुन बाइकहरूमा के के फिचर्सहरू अपडेट भएर आएको छ त्यो पनि भनिदिनु न।
अहिले हाम्रो अब यामाहाको चाहिँ नेपालमा सबभन्दा बढी चलेको भनेको 150 सीसीमा छ होइन, जसमा चाहिँ एफजेड बाइक नै पहिलो नम्बरमा अगाडि आउँछ।
हुन्छ, अब प्रत्येक बाइकहरू देखाएर त्यसको फिचर्सहरू भन्दै कुरा गरौँ न है।
हुन्छ सर, भइहाल्छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ एफजेड भर्जन 2 डबल डिस्कमा, यो चाहिँ एयर कुल्ड इन्जिन 150 सीसीको बाइक हो, जसको कर्भ वेट चाहिँ 132 केजीको हुन्छ र यसको ग्राउन्ड क्लियरेन्सको कुरो गर्दाखेरि 160 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। र यसमा चाहिँ अगाडि पछाडि दुवै ट्युबलेस टायर हुन्छ। अगाडिको 100/80 एमएमको हुन्छ भनेदेखि पछाडिको 140/60 को हुन्छ। र यसमा चाहिँ अर्को तपाईँको सिट हाइट भनेको 790 एमएमको पाउन सक्नुहुन्छ तपाईँले। र यसको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि अगाडिपट्टि टेलिस्कोपिक सस्पेन्सन युज भएको हुन्छ भनेदेखि पछाडिपट्टि चाहिँ मोनोसक युज भएको हुन्छ, जसले चाहिँ तपाईँहरूलाई चलाउनको लागि एकदमै कम्फर्टेबल फिल हुन्छ। र यसमा हामीसँग अर्को भनेको मिटर, तपाईँले यसमा मिटर पनि फुल्ली डिजिटल मिटर पाउनुहुन्छ होइन, जसमा चाहिँ यो हाम्रो मालफङ्सन लाइटदेखि तपाईँको इकोसिस्टमको सबै इन्डिकेटरहरू त्यसमै पाउन सक्नुहुन्छ। र यसको हाम्रो टप स्पिडको कुरा गर्नुपर्दाखेरि 125 किलोमिटर पर आवरको स्पिडले जान सक्छ भने यसमा गियर चाहिँ 5 गियरसम्मको हुन्छ।
यसको ट्याङ्की क्यापेसिटी र माइलेज पनि भनिदिनु न।
यसको ट्याङ्की क्यापेसिटी चाहिँ 12 लिटरको पाउनुहुन्छ। माइलेज यसको एकदमै राम्रो छ सर, एफआई इन्जिन भएको कारणले गर्दा पनि तपाईँले 45 सम्मको माइलेज मजाले पाउनुहुन्छ।
अहिले यसको नेपाली बजारमा मूल्य पनि भनिदिनु, अरू कलर एभाइलेबल छ पनि त्यो पनि भनिदिनु न।
यसमा चाहिँ हाम्रो दुईवटा भेरिएन्टमा आउँछ, एउटा सिङ्गल डिस्क र अर्को डबल डिस्कमा हो होइन। यो डबल डिस्कको चाहिँ अहिले 3,74,500 छ भनेदेखि सिङ्गल डिस्कमा चाहिँ 3,55,900 छ प्राइस। डबल डिस्कमा कलर भेरिएन्ट नेभी ब्लूमा मात्रै छ र सिङ्गल डिस्कमा चाहिँ ब्ल्याक र रेड कलरमा पनि पाउन सक्नुहुन्छ। हामीसँग एफजेड सिरिजमा अर्को पनि भर्जन रहेको छ, जुन चाहिँ एफजेड भर्जन 3 हो। यसमा तपाईँहरूले दुईवटा भेरिएन्टमा पाउनुहुन्छ, एउटा डिलक्स भर्जन र अर्को स्ट्यान्डर्ड भर्जन हो। डिलक्स भर्जन भन्नुको मतलब चाहिँ यसमा एबिएस ब्रेकिङ सिस्टम पाउनुहुन्छ भने स्ट्यान्डर्ड भर्जनमा चाहिँ एबिएस ब्रेकिङ सिस्टम हुँदैन। र त्यसै गरी यसको प्राइसिङको कुरा गर्दाखेरि डिलक्स भर्जनको 4,09,900 प्राइस छ र स्ट्यान्डर्ड भर्जनको चाहिँ 3,79,900 प्राइस रहेको छ। स्ट्यान्डर्ड भर्जन र डिलक्स भर्जनमा डिफ्रेन्ट भनेको एबिएस ब्रेकिङ सिस्टमको मात्रै हो, अरू सबै नै कुरा सेम हुन्छ दुवै बाइकहरूमा। एफजेड भर्जन 3 बाइकको फ्युल ट्याङ्कको क्यापेसिटीको कुरा गर्दाखेरि 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ भने यसमा पनि भर्जन 2 जस्तो अगाडि पछाडि दुवै टायरहरू ट्युबलेस पाउनुहुन्छ। र यसमा एउटा नयाँ कुरा भनेको स्ट्यान्ड कट अफ स्विच पनि रहेको छ, जुन चाहिँ तपाईँले स्ट्यान्ड सेन्सर स्ट्यान्ड अन गर्दाखेरि चाहिँ बाइक स्टार्ट हुँदैन, त्यो पनि एउटा सेफ्टी फिचर्सको रूपमा हामीले लिन सकिन्छ। र यसमा हामीले सक सस्पेन्सनको कुरा गर्दाखेरि अगाडिपट्टि भिटुकै जस्तो टेलिस्कोपिक सक युज भएको छ भने पछाडिपट्टि चाहिँ हाम्रो मोनोसक नै युज भएको हुन्छ। एफजेड भर्जन 3 बाइक चाहिँ 150 सीसीको BS6 compliant engine भएको बाइक हो। यसमा हजुरहरूले टायरमा पनि जुन हाम्रो एलो व्हिलमा पनि कलर पाउन सक्नुहुन्छ, त्यसले गर्दाखेरि अलिकति लुक्स एट्र्याक्टिभ देख्न सक्नुहुन्छ। र हाम्रो मार्केटमा अहिले सबैभन्दा बढी चलेको बाइक अर्को भनेको MT-15 पनि हो, जुन चाहिँ अहिले लेटेस्ट भर्जन 2मा निक्लिएको छ। यसको कुरा गर्नुपर्दाखेरि यसमा तपाईँले 155 सीसीको लिक्विड कुल इन्जिन पाउन सक्नुहुन्छ, जसमा चाहिँ डबल च्यानल एबिएसको साथमा आएको छ। यसमा डबल च्यानल एबिएस सँगसँगै अर्को नयाँ कुरा भनेको चाहिँ जुन चाहिँ हाम्रो सस्पेन्सन हो, पहिलाकोमा टेलिस्कोपिक सस्पेन्सन युज हुन्थ्यो भनेदेखि अहिले चाहिँ अपसाइड डाउन सस्पेन्सन युज भएको छ। र अर्को कुरा भनेको पछाडिपट्टि हाम्रो ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई कर्नरिङहरूमा चाहिँ एकदमै राम्रो हुन्छ। त्यो सँगसँगै हामीसँग आल्मुनियम स्विङ आर्म पनि छ, पहिलाको भन्दा चेन्ज भएर आएको आल्मुनियम स्विङ आर्म पनि हो, त्यसले गर्दा पनि चलाउनलाई एकदम कम्फर्टेबल फिल गराउँछ।
र MT-15 बाइक मार्केटमा अहिले धेरै बिक्नुको कारण पनि 155 सिसी भइकन पनि जसको चाहिँ पावरहरू र जुन माइलेज दिन्छ नि हामीलाई चाहिनेहरू एकदमै राम्रो भएको कारणले गर्दा हो। यसको माइलेज भनेको 45 किलोमिटर पर लिटरले मजाले पाउनुहुन्छ। र पावरको कुरा गर्दाखेरि पनि 18.4 पिएसको पावर यसमा तपाईँले पाउन सक्नुहुन्छ, जुन चाहिँ 155 सिसीमा पनि धेरै राम्रो पावर हो।
त्यस्तै हामीसँग यसमा कुन कुन कलरहरू छ?
यसमा अहिले हामीसँग एभाइलेबल कलर भनेको एउटा यो व्हाइट रेडमा पनि भयो, भर्मिलियन व्हाइट र रेड भन्छ यसलाई। अर्को ब्ल्याक रेडमा हुन्छ, जुन चाहिँ बडी ब्ल्याकमा भयो, अनि will colour भनेको सेम यही रेड कलरमा हुन्छ। र अहिले नयाँ अप्सन्समा चाहिँ हामीसँग रेसिङ ब्लू र अर्को ग्रे कलरमा पनि एभाइलेबल छ।
यसमा सस्पेन्सन पनि पुरानो भन्दा फरक देखेँ मैले, त्यो पनि भनिदिनु न।
हजुर, यसमा सस्पेन्सन पहिलाको भन्दा फरक छ। यसलाई हामीले युएसडी सस्पेन्सन भन्छौँ है, अपसाइड डाउन सस्पेन्सन भन्छौँ। पहिलाको भन्दा चेन्ज भएर आएको छ यसमा। सस्पेन्सन मात्र होइन, यसमा मैले अघि पनि भनिहालेँ हजुर, ट्र्याक्सन कन्ट्रोल पनि चेन्ज भएर आएको छ। र यसमा हाम्रो अर्को राम्रो कुरा भनेको चाहिँ ब्लुटुथ कनेक्टिभिटी पनि पाउन सक्नुहुन्छ होइन। मोबाइलमा कनेक्ट गरेर तपाईँले सबै कुराहरू यसबाट मोबाइलको थ्रुबाट हेर्न पाउनुहुन्छ, जस्तै कि सर्भिसिङ गर्ने टाइमहरू, तपाईँको ब्याट्री टेम्परेचर, कुलेन्ट टेम्परेचरहरू सबै फोनबाट हेर्न सक्नुभयो, त्यो एकदम सजिलो कुरा भयो। र यसको फ्युल ट्याङ्कको कुरा गर्दाखेरि 10 लिटरको फ्युल ट्याङ्क क्यापासिटी छ। तपाईँलाई MT-15 बाइक चाहिँ अफरोडको लागि अथवा जस्तोसुकै बाइक बाटोको लागि पनि चलाउनलाई धेरै सजिलो हुन्छ, किनभने यसको ग्राउन्ड क्लियरेन्स 170 mmको रहेको छ। र यसमा चाहिँ हामीले अब अर्को भनेको एग्रेसिभ लुक्स सँगसँगै हेडलाइट, जुन चाहिँ हामीले बाइफङ्सनल लाइट भन्छौँ, हेडलाइट पनि एलइडीमा पाउनुहुन्छ, साइड लाइट पनि एलइडीमा पाउनुहुन्छ र अहिले टेल लाइट पनि एलइडीमा पाउनुहुन्छ। यसको सबै लाइट इन्डिकेटरहरू सबै एलइडीमै छ।
यसको कलर अनुसारको मूल्य होला, त्यो पनि भनिदिनु न।
यसमा अहिले हाम्रो कलर अनुसारको प्राइस चेन्ज त छैन। यसको मार्केट प्राइस भनेको सबै कलरहरूको प्राइस एउटै नै छ अहिले। यसको मार्केट प्राइस भनेको 5,49,900 रहेको छ। हामीसँग अर्को बाइक भनेको R15 भर्जनको रहेको छ, जुन चाहिँ 155 सिसीको लिक्विड कुल इन्जिनमा पाउनुहुन्छ तपाईँहरूले। र यो विशेष गरी अलिकति स्पोर्ट्स बाइक भएको कारणले गर्दाखेरि तपाईँहरू रेसिङमा अलिक इन्ट्रेस्टेड हुनुहुन्छ, त्यस्तै खालको बाइक चाहिन्छ भनेदेखि चाहिँ एकदम सुइटेबल छ, किनकि 155 सिसीमा इको फ्रेन्डली माइलेज पनि दिने, पावर पनि भएको बाइक चाहिँ हाम्रो R15 बाइक नै छ है। जसमा चाहिँ हामीले च्यासिसको कुरा, सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ अपसाइड डाउन सस्पेन्सन नै पाउनुहुन्छ, एबिएस डबल च्यानल एबिएस नै पाउनुहुन्छ र पछाडिपट्टि जुन हाम्रो ट्र्याक्सन कन्ट्रोल सिस्टम त्यो पनि पाउन सक्नुहुन्छ। यसमा अर्को नयाँ थपिएको कुरा भनेको चाहिँ क्विक सिफ्टर पनि एडिसनल छ, जुन चाहिँ हाम्रो अप सिफ्टमा मात्रै हुन्छ, डाउन सिफ्टमा चाहिँ हुँदैन। त्यसले गर्दाखेरि पनि तपाईँको राइडिङ कम्फर्ट चाहिँ अझ रमाइलो बनाइदिन्छ। स्पोर्ट्स बाइक भए पनि तपाईँले यसको माइलेज एकदमै राम्रो पाउनुहुने भयो। यसमा फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्दाखेरि 11 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी छ भनेदेखि यसमा पनि हामीले टायरमा चाहिँ जुन व्हिलमा चाहिँ कलर पाउन सक्नुहुन्छ, ब्लू कलरको, यो यामाहाको एउटा ब्रान्ड कलर भएको कारणले गर्दाखेरि व्हिलमा पनि ब्लू नै कलर पाउनुहुन्छ। र हाम्रो R15 version 4 बाइकमा कलर अप्सन्सको कुरा गर्दाखेरि चाहिँ एउटा यो रेसिङ ब्लूमा भइहाल्यो, अर्को भनेको ब्ल्याक कलर र रेड कलरमा एभाइलेबल छ र यसमै पनि हामीले एउटा सिल्भर कलरमा एभाइलेबल छ, जसलाई चाहिँ हामीले R15M भन्छौँ। र यसको प्राइसको कुरा गर्दाखेरि हाम्रो सबभन्दा टप भेरिएन्ट R15M को 6,39,900 प्राइस रहेको छ। रेसिङ ब्लूमा चाहिँ 6,20,900 प्राइस रहेको छ भने रेड कलर र ब्ल्याक कलरमा चाहिँ 6,15,900 प्राइस रहेको छ। र जुन चाहिँ हाम्रो रेड र ब्ल्याक कलरमा प्राइस अलिकति कम हुनुको कारण के हो भन्दाखेरि सबै फिचर्सहरू सबै सेम नै हो, तर एउटा हाम्रो जुन क्विक सिफ्टर छ त्यो चाहिँ रेसिङ ब्लू र R15M मात्रै एभाइलेबल छ। रेड कलर र ब्ल्याक कलरमा चाहिँ क्विक सिफ्टर एभाइलेबल छैन, अरू सबै फिचर्सहरू चाहिँ छ। त्यही कारणले गर्दाखेरि पनि रेड र ब्ल्याक कलर चाहिँ प्राइस अलिकति कम रहेको छ। हामीले हजुरहरूलाई यामाहाको बाइकहरूको बारेमा सबै जानकारी दिइसकेका छौँ र अहिले हाम्रो दसैँ लागे लगत्तै दसैँको अफर पनि सुरु भइसकेको छ यामाहामा। यदि हजुरहरूले क्यासमा लिन चाहनुहुन्छ भनेदेखि लकी ड्रबाट मिनिमम 6,000 देखि 10 लाखसम्मको क्यास डिस्काउन्ट पाउन सक्नुहुन्छ भनेदेखि फाइनेन्समा पनि 0% इन्ट्रेस्ट सँगसँगै minimum down, lowest down payment, lowest interest रेटसँग हामीले अहिले फाइनेन्सको सुविधा पनि लिएर आइसकेका छौँ। अन the spot finance सुविधा हुन्छ। र यदि तपाईँको कुनै पनि बाइकहरू अथवा स्कुटरहरू एक्सचेन्ज गर्नुपर्ने छ भने जुनैसुकै ब्रान्डको पनि अन the spot हामीले एक्सचेन्जको फेसिलिटी पनि राखेका छौँ। त्यसको लागि हजुरहरूले 32 पुतलीमा हाम्रो केटिएम अटो लिङ्क यामाहाको सोरुममा भिजिट गर्न सक्नुहुन्छ। Thank you.